यौन सम्पर्क अर्थात् सेक्स भन्नाले के बुझिन्छ अथवा यौन सम्पर्क भनेको के हो र यो मानव जीवनको लागि कति आवश्यक छ, यो मान्छेको लागि आवश्यक छ या छैन अथवा यौन सम्पर्क भन्नाले के बुझिन्छ, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्दा तपाईहरूको मोबाइलको नोटिफिकेसनमा पहिलो नै मेरो भिडियोहरू जानेछ र तपाईले क्लिक गरेर हेर्न सक्नुहुनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ यौन सम्पर्क अर्थात् सेक्स भन्नाले के बुझिन्छ अथवा यौन सम्पर्क भनेको के हो र यो मानव जीवनको लागि कति आवश्यक छ, आवश्यक छ या छैन, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त के बुझौँ भनेपछि यौन सम्पर्क भन्नाले के बुझिन्छ अथवा यौन सम्पर्क भनेको के हो अथवा यो मानव जीवनको लागि आवश्यक छ कि छैन भन्ने विषयमा बुझौँ। यौन सम्पर्क भन्नाले महिलाको यौनीमा पुरुषको लिङ्ग प्रवेश गराएर एक आपसमा घर्षण गरी त्यसबाट वीर्य निष्कासन गरी प्राप्त गरिने सन्तुष्टिलाई नै अथवा प्राप्त गरिने मजालाई नै यौन सम्पर्क भन्ने गरिन्छ र यो मानव जीवनको लागि एकदमै आवश्यक छ। र मानव जीवनको लागि मात्र नभएर यो हरेक सजीव प्राणीहरू, जीवित प्राणीहरूको लागि, सजीव प्राणीहरूको लागि पनि एकदमै आवश्यक छ सेक्स भनेको। मान्छेहरूको लागि जतिखेर भए त्यतिखेर गर्छन्, उनीहरूलाई जतिखेर पनि चाहिन्छ। तर प्राणीहरूको लागि के हुन्छ भनेपछि उनीहरूको समय र टाइम आउनु पर्दछ। वर्षमा एकचोटि या दुईचोटि मात्र हुन्छ भने मान्छेहरूको लागि हरेक दिन हरेक पल पलमा यो चाहिने गर्दछ र यो मान्छेको लागि एकदमै आवश्यक छ। घाँस बाँस कपास सँगसँगै सेक्स पनि मान्छेको लागि अनिवार्य अथवा मानव जीवनको लागि अनिवार्य मानिन्छ। जस्तै पेट भर्नको लागि खाना चाहियो, सुत्नको लागि कपास चाहियो र बस्नको लागि घर चाहियो। त्यस्तै आफ्नो यौन इच्छा चाहनाहरू परिपूर्ति गर्नको लागि सेक्स अथवा यौन सम्पर्क पनि अनिवार्य मानिन्छ। घाँस बाँस कपास सँगसँगै खाना, बस्न र सुत्न सँगसँगै खेल्न पनि एकदमै अनिवार्य छ अथवा अनिवार्य मानिन्छ। उमेर अवस्था बढे सँगसँगै र जवानी चढे सँगसँगै मान्छेहरूलाई यौन चाहना हुनु अथवा उत्तेजनामा आउनु स्वाभाविक नै हो, एउटा प्राकृतिक नियम नै हो। त्यसको साथसाथै जब मान्छेहरूको यौन चाहनाहरू, इच्छा आकाङ्क्षाहरू बढ्छ त्यसपछि मान्छेहरूले के गर्छ, सेक्स गर्न खोज्छ। सेक्स गरेर आफ्ना अथवा यौन सम्पर्क अथवा यौन सम्बन्ध राखेर आफ्ना यौन चाहनाहरू, यौन इच्छाहरू परिपूर्ति गर्ने गरेको पाइएको छ। त्यसैले यो मानव जीवनको लागि घाँस बाँस कपास सँगसँगै यौन सम्पर्क अथवा सेक्स पनि चौथो नम्बरमा पर्ने गर्दछ। पहिलो नम्बरमा त घाँस पर्यो, खाना चाहियो, दोस्रो नम्बरमा बस्न चाहियो, तेस्रो नम्बरमा सुत्न चाहियो, चौथो नम्बरमा खेल्न चाहियो। जस्तै घाँस बाँस कपास प्लस यौन। त्यसैले मान्छेहरूको हरेक इच्छा र चाहनाहरू, हरेक दुःख र कष्टहरूलाई केहीसम्म हद गर्न, केहीसम्म कम गर्न र शरीरलाई फुर्तिलो अनि स्ट्रङ राख्नको लागि यौन सम्पर्क अथवा सेक्स पनि एकदमै अनिवार्य मानिएको छ। यो हरेक मानव जीवनमा मात्रै नभएर अथवा हरेक मानिसहरूलाई मात्र नभएर यो हरेक सजीव प्राणीहरूको लागि पनि एकदमै अनिवार्य मानिन्छ। त्यसैले यो भनेको प्राकृतिक अथवा पौराणिक कालदेखि नै चलिआएको एउटा प्राकृतिक नियम हो। उमेर अवस्था बढे सँगसँगै यौन चाहना हुनु, यौन सम्पर्क गर्न मन लाग्नु, यौन उत्तेजनामा आउनु एउटा स्वाभाविक नै हो। यसलाई अन्यथा लिनु पर्दैन। यसको मतलब के हो भनेपछि यौन सम्पर्क भन्नाले के बुझिन्छ र यो मानव जीवनको लागि कति आवश्यक छ भन्ने विषयमा कुराकानी गर्न जाँदा अथवा कुराकानी गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण मानिन्छ मानव जीवनको लागि। यसले अथवा यौन सम्पर्कले मानिसहरूलाई हरेक पल हरेक समय खुसी राख्नमा मद्दत गराउँछ। हरेक मानसिक तनावहरूलाई, हरेक दुःख कष्टहरूलाई केही हदसम्म कम गर्नमा ठुलो मद्दत गर्दछ। त्यसैले यसलाई पनि चौथो अङ्गको रूपमा लिन सकिन्छ। घाँस बाँस कपास सँगसँगै यौन सम्पर्क अथवा सेक्स पनि चौथो अङ्गमा लिएको गर्ने गरेको पाइएको छ। त्यसैले यो मानव जीवनको लागि अति नै आवश्यक छ। र अर्को कुरा, यौन चाहना र यौन यौन चाहनाहरू परिपूर्ति गर्नु मात्रै नभएर यौन सम्पर्क अथवा सेक्सले सन्तान उत्पादन गर्नको लागि पनि यो अनिवार्य छ। यौन चाहना अथवा आफ्नो इच्छा र चाहनाहरू परिपूर्ति त हुन्छ, रमाइलो पनि हुन्छ, रमाइलो पनि गरिन्छ र त्यसको साथसाथै सन्तान प्राप्ति गर्नको लागि पनि यौन सम्पर्क अनिवार्य मानिन्छ। त्यसैले यसलाई अन्यथा लिन पर्ने कुनै पनि आवश्यक छैन। त्यसैले म के भन्छु भनेपछि मान्छेहरूको उमेर अवस्था बढे सँगसँगै यौन चाहना, यौन उत्तेजना हुनु सोख नै हो, सबैलाई हुने गर्दछ र यो दबाएर राख्नु हुँदैन। यो यौन चाहनाहरू, यौन उत्तेजनाहरू भएको बेलामा सहज तरिकाले परिपूर्ति गर्न चाहिँ सक्नुपर्छ, जान्नुपर्छ। यो आफूमा भर पर्ने कुरा हो। त्यसैले यसलाई अन्यथा लिनु पर्दैन र यो मानव जीवनको लागि अति आवश्यक छ। आफ्नो इच्छा र चाहना परिपूर्ति गर्नु मात्रै नभएर सन्तान प्राप्ति गर्नको लागि पनि सेक्स अर्थात् यौन सम्पर्क एकदमै अनिवार्य मानिन्छ। त्यसैले यो मानव जीवनको लागि एकदमै आवश्यक छ। यसको मतलब तपाईँले अब बुझ्नुभयो होला यौन सम्पर्क भनेको के हो र यो मानव जीवनको लागि आवश्यक छ या छैन। यौन सम्पर्क भन्नाले त्यही हो, महिलाको यौनीमा पुरुषको लिङ्ग प्रवेश गराएर अथवा भित्र हालेर एक आपसमा इन आउट गरी, भित्र बाहिर गरी अथवा घर्षण गरी त्यसबाट प्राप्त गरिने अथवा त्यसबाट वीर्य निष्कासन गरी प्राप्त गरिने सन्तुष्टि, प्राप्त गरिने मजा, प्राप्त गरिने यौन चाहनालाई नै यौन सम्पर्क अथवा सेक्स भन्ने गरिन्छ र यो मानव जीवनको लागि अतिभन्दा अति आवश्यकता छ र आवश्यकता पुरा पनि गर्नुपर्दछ। जब मान्छेहरूले आफूले चाहेको बेलामा आफ्नो यौन चाहना परिपूर्ति गर्न पाएन अथवा चाहेको बेलामा सेक्स गर्न पाएन भने मान्छेले हरेक किसिमका प्रतिक्रियाहरू देखाउने, नराम्रा घटनाहरू पनि घटाउन सक्ने, किनभने उसलाई खाएर बसेर सुतेर मात्रै हुँदैन, उसलाई आफ्नो चाहनाहरू पनि परिपूर्ति गर्नु पर्दछ। त्यसैले कतिपय मान्छेहरूले कस्तो घटनाहरू घटाइरहेको हुन्छ भने आफूले चाहेको बेलामा गर्न पाएन, खेल्न पाएन र आफ्नो चाहनाहरू परिपूर्ति गर्न पाएन भने विभिन्न किसिमका घटनाहरू घटाउने, अनैतिक कार्यहरू गर्ने, यस्तो पनि गर्ने गरेको पाइएको छ नि। त्यही हो, जब मान्छेलाई भित्रैदेखि गर्न मन लाग्छ, इच्छा र चाहना हुन्छ र त्यो बेलामा उसले पाउँदैन, त्यो बेलामा हरेक किसिमका प्रतिक्रियाहरू, हरेक किसिमका नराम्रा कार्यहरू पनि देखाउने गर्दछ। त्यसैले यो मान्छेको लागि एकदमै आवश्यक छ। कुनै पनि लेडिज अथवा केटी मान्छेको रिलेसनसिपमा बस्नुहोस्, एक आपसको समझदारीमा मजाले तपाईँहरूले आफ्नो यौन चाहनाहरू परिपूर्ति गर्न सक्नुहुनेछ। त्यसैले यो मानव जीवनको लागि अति नै आवश्यक छ। यसलाई हेलचक्राइ गर्नु हुँदैन। जब मान्छेले भनेको बेला सेक्स गर्न पाएन भने मान्छे बौलाउने, हरेक किसिमको अनैतिक कार्यहरू गर्ने, कसैलाई समात्ने, कसैलाई बलात्कार गर्ने, यस्ता यस्ता पनि गर्ने गरेको पाइएको छ। यो किन भनेपछि आफूले चाहेको बेलामा गर्न पाएन भने मान्छेले यस्ता किसिमका लक्षणहरू अथवा प्रतिक्रियाहरू पनि देखाउने गर्दछ। त्यसैले यो मान्छेको लागि अथवा मानव जीवनको लागि अति नै आवश्यक छ र यी कुराहरूलाई विचार गरेर आफूले अगाडि बढ्नु पर्दछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, ताकि आगामी दिनहरूमा तपाईँलाई मेरा भिडियोहरू हेर्न सहज होस् भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।